यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको दृश्य हो। अहिले यो अस्पतालमा आकस्मिक सेवाका लागि मात्र बिरामीहरू पुग्छन्। तैपनि बिरामी कुरुवाहरूका लागि अस्पताल प्रशासनले सुत्न, खान र बस्नको राम्रो व्यवस्था गरिदिएको छैन।
अहिलेको कन्डिसनमा जुन अहिले कोरोना यत्रो सङ्क्रमितको कुराहरू छ, तर चाहिँ जुन रूपमा सेफ्टी मेजरमेन्ट हुनुपर्ने हो केही पनि भएको छैन। कहीँ पनि हामीले मास्क किन्न पाइँदैन र जति यहाँको व्यक्तिहरूले मास्क लाउनु भएको छ आफैले ल्याएको कपडाका मास्कहरू, त्यही पनि एउटै मास्क 17-18 दिनदेखि एउटै मास्कहरू युज गर्नुहुन्छ। न तलको मेडिकलमा बाहिर कहीँ पनि किन्न पाइँदैन, केही पनि गरेको छैन। किन तपाईँहरूले आउँदा पनि हेर्नुभयो होला कि यहाँ चाहिँ सेनिटाइजरहरू छैन, केही धुने ठाउँहरू छैन र बस्ने यतिजना बस्ने र चाहिँ स्पेस राख्ने भन्ने कुरो यहाँ केही पनि छैन। तपाईँहरू एकै ठाउँमा 20-25 जना यो सुत्ने यही गल्लीमा हो। राति हामी सबै धेरैजना मान्छेहरू यहीँ सुतिराखेको हुन्छ।
हात धुने साबुन पानीको व्यवस्था छैन। अस्पताल क्षेत्रका कुनै पनि फार्मेसीमा मास्क पाइँदैनन्।
धुनलाई त पानी त धुनलाई होइन, बिसलेरी मिनरल वाटर ल्याउने हो, त्यसबाट हात धुन नि पाइन्छ या खान नि पाइन्छ, त्यो सबै त्यस्तै हो। यहाँको पानी भनेको कहिले आउँछ कहिले आउँदैन।
अस्पतालले खुलाएको एउटा क्यान्टिनले सबै बिरामी कुरुवाहरूलाई धान्दैन।
यहीँ बस्ने, यहीँ सुत्ने, खाना तल क्यान्टिनबाट जस्तो मिल्छ त्यस्तै खाइन्छ।
सबैभन्दा बढी संवेदनशील ठाउँ हो अस्पताल, तर अस्पतालमा कुनै पनि यसको लागि चाहिँ सेफ्टी मेजर केही पनि गरिएको छैन। यो त्यही डाक्टर र नर्सहरूले लगाउनु भएको होला, प्रशासनले उपलब्ध गराएको होला, नत्र भने यहाँ केही त्यो कोरोनालाई रोकथाम गर्नको लागि केही गरिरहेको छैन।
त्यहाँ गेटमा राख्नुपर्ने कि सेनिटाइजर यार, हस्पिटलमा साबुन पानी राख्नुपर्ने।
उनीहरू एकै ठाउँमा सुत्दा सङ्क्रमणको जोखिम भएको छ। उनीहरू अरू कुनै उपाय नभएकाले यो बाध्यता भोगिरहेका छन्।
क्रिटिकल बिरामीहरू हुनुहुन्छ, ओपिडीका जनरल बिरामीहरू त हुनुहुन्न, धेरै खर्चो छ, तर खर्चो म्यानेजमेन्ट गर्न धेरै बिरामीको कुराहरूलाई धेरैलाई नै त्यो अप्ठ्यारो मैले यहाँ देखिरहेको छु। कतिपय उपचारै गर्न नसकेर लानुपर्ने हो कि भन्ने पनि अवस्था मैले देखाएको छु। त्यसो भए काली लाग्दो अवस्था छ। अब यो हेर्ने कसले हो, कसले अब सम्बन्धित निकायहरूको कोहीको ध्यान गएको पनि मैले महसुस गरेको छैन।
ब्लड हाम्रो खास भन्यो भने ब्लड हर दिनै हाल्नुपर्ने अवस्था छ। अनि ब्लड ब्याङ्कबाट तलको हाम्रो यो टिचिङको ब्लड ब्याङ्कबाट हामीलाई ब्लड कहिले पनि उपलब्ध हुनै सकेन। अनि त्यही कारणले गर्दाखेरि हामी कहिले भक्तपुर, कहिले पुल्चोक, कहिले हिमाल हस्पिटल यस्तो यस्तो गरेर ब्लड सङ्कलन गरेर ब्लड दिए। अनि त्यति जानलाई पनि यति मुस्किल भएछ कि अब तपाईँको एम्बुलेन्समा गएर भन्यो 3000, 3500, 2000, 2200 भन्ने कुरो गर्नुहुन्छ। अब बार्गेनिङ गरेर यताउता गरेर 2000, 2500 या 1500सम्ममा हामी गएर अब ब्लड सङ्कलन गरेर बिमारीलाई ब्लड दिइराखेको छ अहिलेसम्म।